गुड मर्निङ, नमस्ते एभ्रिवान। फेरि पनि स्वागत छ तपाईँहरूलाई रञ्जना राई भ्लग्समा। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, के छ, सन्चै हुनुहुन्छ सबैजना, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको न्यू भिडियो न्यू भ्लगमा फेरि पनि हजुरहरू सामु फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। प्लिज साथीहरू, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला अनि आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। के कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि आजको विशेष भिडियो चाहिँ के चाहिँ रहेको छ भन्दाखेरि म चाहिँ साथीहरू भोजपुर जाँदैछु ल। बाटोदेखि भिडियो स्टार्ट गरेको होइन, भोजपुर जाँदैछु। किन भोजपुर जाँदैछु भन्दा आज चाहिँ मैले दुई तिनवटा कामहरू लिएर जाँदैछु। त्यहाँ चाहिँ म बिजुलीको बिल पनि अब कति भयो तिर्नुपर्ने छ, निकै भयो नतिरेको, अब एक वर्षको लागि नै लगाइराख्नु पर्यो भन्दैछु। अनि मैले चाहिँ यो अनलाइन सब के भन्छ नि, होम डेलिभरी एउटा मोबाइल स्ट्यान्ड मगाएको थिएँ, त्यही लिनलाई बोलाएको बोलाएको छ, यता अब आउँदैन, भोजपुरमा मात्रै आउँछ अरे। अनि त्यहाँ आइसकेको छ, लिनु आउनु भनेर भनिरहेको छ, त्यही भएर म चाहिँ लिन जाँदैछु साथीहरू। अनि भिडियो अन्तिमसम्म फुल वाच गरेर सपोर्ट गर्नु होला, स्किप नगरिकन हेर्नु होला साथीहरू। होइन, बोल्दा बोल्दै त्यहाँनिर भाइले चाहिँ मैले टेम्पो बोलाएको थिएँ अघि नै फोन गरेर, अनि फोन गरिहाल्यो, अनि त्यही भएर कटियो क्या। अनि यस्तै छ, यी हेर्नु त मौसमहरू हरियाली एकदम, हावापानी एकदम राम्रो छ हाम्रो गाउँघरमा चाहिँ, सफा सफा। मलाई चाहिँ पहिला पहिला चाहिँ गाडीले माथ्यो धेरै नै, अलिकति त्यहीँदेखि त्यहीँ पनि जान नसक्ने अवस्था, मातेर भमिट गरेर पुरै हुन्थेन। अहिले चाहिँ त्यस्तो समस्या चाहिँ खासै हुँदैन, म भोजपुरसम्म चाहिँ ओहोरदोहोर गर्न सक्छु, अनि त्यस्तो गाह्रो चाहिँ हुँदैन। तर बानी हो रहेछ क्या, मान्छेको बानी हुँदो रहेछ। अनि यस्तै छ यी गाउँघरमा मकैहरूको अवस्था, बाँदरले यतैतिर खान्छ र मकैहरू पनि। ल त साथीहरू, किप वाचिङ भिडियोहरू। यो कोदो पनि कस्तो राम्रो देखियो क्या यहाँनिर। बाटो चाहिँ यस्तो छ, ऊ तल आइसक्नु भएछ मलाई लिनलाई, गाडी तल देखिँदैछ रोडमा। बाटो चाहिँ यस्तो छ साथीहरू होइन, यो रोड यहाँ ठ्याक्कै भेट हुन्छ रोडमा। हाम्रो आउने चाहिँ बाटो चाहिँ अलिक अप्ठ्यारो छ। ल साथीहरू, म चाहिँ आइपुगेँ रोडमा है। ड्राइभर साहबले चाहिँ गाडी चलाउन लागे। आज त नचिनेको मान्छेहरू पो जाँदो रहेछ त है भोजपुर त, नचिनेको मान्छेहरू जाँदो रहेछ त नि है। हेलो बाई,
हजुरले आउनु त।
हस् हामी बसौँ है त, हामी पनि पछि गयौँ है त। डेमा कता यता बस्नुहुन्छ?
छेउ बस्छ अरे तिमी।
ल ल ल मिसो हेलो भन्नु न, एकछिन त्यहाँ बस्नु न,
अलिक उधौँदै बस्नु न, यो पनि यहाँ बस्ने अरे, बिचमा बस्छ तिमी यहाँ। ल अनि
साह्रो ठाउँ छ।
अहिले बोजूले ठिकै बनाउँछ।
साह्रो ठाउँ छ। आम्मामा कस्तो गनायो गाडी त,
अलि उँधो हिँड्नु आमा, अब अटेर बस्नु,
अब थोरै उठ्छ।
अठार बस्नु यहाँ।
अलिक उँधो लु यहाँ बस एकछिन है।
यहाँ मिसो कहाँ हिँडेको मिसो?
हाई गरिदेऊ उता, हाँसी त आउनु होला।
ए हाई गरिदेऊ न। ल हामी चाहिँ गयौँ भोजपुरतिर अब सबैजना।
हाम्रा पनि बिजी हो है।
डेमा तपाईँ कहाँ हिँड्नुभएको?
हजुर म मेरो मिलेन नि त,
ए के चाहिँ मिलेन?
राष्ट्रिय परिचय पत्र मिलेन,
ए राष्ट्रिय परिचय पत्रले पनि गाह्रो बनायो है अहिले है।
हो मिलेन नि हाम्रो आमाको त्यो
हरेक कुरामा त्यही नै बने रहेछ अहिले।
काँक्रा छोड्ने होइन सानी एउटा।
कहाँ छोड्नु है, फर्काइदिउँला भरे बोक्नु बोक्नु त
कस्तो राम्रो देखिँदैछ ल खोला पारीहरू चाहिँ, पुरा टेम्कीहरू त अझ दिन खुल्ला भएको छ है। हिजो बिहान त यस्तै थियो, अनि बेलुका त
माइकलले आज चाहिँ चलाएन क्या।
चलायो होला।
अब पानी परेर है खतरा।
आज पानी कति धेरै पर्छ। मिसुङको गाडी आयो
सबैको गाडी देखियो है। ल
के अरे कुखुरा सिधामकोबाट ल्याइदेऊ, 200 रुपियाँ पाइहाल्छ भन्दै थियो कि हिजो मलाई।
हो र।
200 रुपियाँ त गाडी धुँदै लाग्छ कुखुरा बोकेपछि भनेको। केटो ए त्यसो भए चट्टै बन्द गरेर।
एकछिन त यहाँनिर बस्नुपर्छ होला यहाँ। यहाँ पल्लोपट्टि पदमकोमा।
भाेजपुर आइपुग्यो। के गर्ने यहाँ उत्रिनेको को कि कता कता जाने हो?
हामी हस्पिटल जाने निसीमा।
ए ल ल सबैजना साथीहरूलाई भरै भेटौँ है।
रिक्सालाई कहाँनिर दिने भएको?
क्यामेरामा।
के अरे?
हजुर ल ल भरै भेटौँ सबैजना। देमाहरू उँभो मासतिर जानुहुने तपाईँहरू? जाउँ त जाउँ त जाउँ लु।
तपाईँ चाहिँ कहाँसम्म?
म मेरो धेरै छ उता बटतिर छ मेरो अफिसतिर काम छ। आउन अहिले जाउँ। विद्युत प्राधिकरण साथीहरू है, यो चाहिँ आइपुगेँ म। तपाईँहरू उँभो जानुहुने?
हिँड्नुपर्छ हिँड्नु।
देमा गल्नुभयो होला घामले जस्तो छ। ल ल म चाहिँ यता पस्छु। ल ल जानु है। अँ म यता पसेर फेरि मासतिर नि छ मेरो काम, जानुपर्ने छ। बिजुलीको बिल अब पैसा तिर्न लाग्दैछ। यो कता यो गर्नुपर्ने हो बिल हेर्नु नै कहिलेसम्मको मेरो यो तिरेको बिल। हजुर
यो काटेको
कतिसम्म कति महिनाको लागि थाम्ला नि यतिले?
अब पुग्छ यो एक वर्ष पनि धेरै हुन्छ।
ठिकै छ, हुन्छ त्यति राखिदिनु न। भिडियो गरेको भ्लग भिडियो नि त। हजुर
831 रुपियाँ भयो।
हुन्छ
31 रुपियाँहरूको 2 वर्ष पुग्छ।
हुन्छ। ल साथीहरू म चाहिँ बिजुलीको बिल तिरेर अब फेरि जाँदैछु माथि सातधारा छेउतिर। त्यहाँनिर चाहिँ अनलाइन सपिङको त्यहाँनिर डेलिभर भएको छ सामान, त्यही भएर म चाहिँ लिन जाँदैछु साथीहरू। भिडियो हेर्दै गर्नुहोला। सातधारा लाइनपट्टि बाटो चाहिँ यस्तो बनाएको रहेछ साथीहरू है। यो बजार एरियामा चाहिँ यस्तो बनाएको रहेछ साथीहरू। खानेपानीको पाइप गाडीको ट्याङ्की बनाउँदै रहेछ यता। ल यो चाहिँ सप्तधारा यहाँ चाहिँ नुहाइरहेको रहेछ साथीहरू, कपडा धुँदैछ।
सामान थियो
हजुर मेरो सामान पनि थियो, अरूको पनि छ, अनि त्यो रिसिभ गर्नु भनेर आएको म त माथि पहिला त यहाँ माथिबाट थियो, अनि त्यही भएर खोज सोधेको त्यही भएर अनि कता रहेछ भनेर यता घुमिहिँड्छु म चाहिँ।
यो माथिबाट थियो, अहिले यता मुनिबाट। नम्बर तपाईँको सामान हो?
मेरो पनि सामान छ उहाँ त बाजे मेरो
नम्बर भन्नु। भिडियो चाहिँ नगर्नु भए हुन्थ्यो।
किन होला नि त्यस्तो चाहिँ, त्यस्तो गाह्रो त हुँदैन होला हौ सामानहरू। मेरो 98190060 96।
9819 कति भन्नुभयो?
हजुर 00 60 96।
00 96।
हजुर हजुर, यो सबै अनलाइनकै सामानहरू आएको हो।
हजुर।
ए त्यही त, हामी चाहिँ अब
पछि रिसिभ गर्छु भन्नुभएको छ है।
हजुर यता अब आएर दिनु पऱ्यो नि हजुरलाई। मलाई यो के भन्नुहुन्छ सरले यो खोलेर ल्याउनुहोस् भन्नुभएको छ, के गर्नु?
खोलेर चेक गरेर चाहिँ अनि उहीँ आउनुभयो भने चाहिँ राम्रो हुन्छ।
खोलेर चेक गरेर ल्याउनु भन्दै हुनुहुन्छ।
उता अर्डर गरेको ठाउँ भन्नु न, के भयो भने है।
हजुर
यो तपाईँको 2600।
हुन्छ, यो मेरो 2600को सामान। ल भन्दै हुनुहुन्थ्यो। कुनै कुनै कलरहरू यस्तो भन्नुभएको
हजुर। ल।
गोजी त छ रहेछ, गोजी छ कि छैन हेर्नुहोस् है भन्दै हुनुहुन्थ्यो।
हजुर।
गोजी छ कि छैन हेर्नुहोस् है भन्दै हुनुहुन्थ्यो। गोजी लेख्नु। यो चाहिँ घरमै लगेर खोल्नु पर्ला मेरो चाहिँ। के गर्नुपर्ने रहेछ। ल म लगेर गएँ हजुर, धन्यवाद तपाईँलाई। अब यता जानु पऱ्यो तिर।
त्यो कुरुवाको चाहिँ कसरी?
कस्तो राम्रो
आधाको 50।
दामी बनाउनु भएछ त यो पनि, यहाँ मजाको देखिँदैछ त परदेखि हेर्दाखेरि क्या, कस्तो चिटिक्क।
यस्तो छ, के गर्नु र हौ?
कोर्ने कपाल खोइ देखाउनुहोस् त तपाईँको। कोर्ने कपाल दिदीले माग्दै हुनुहुन्छ।
दिदी यस्तोबाट
हजुर। अँ
कोर्ने कपाल त्यही हो।
छ दुई तिनवटा चाहियो त, तर
मलाई पनि दिनुहोस् है एउटा, मैले लग्नु पऱ्यो, मेरो नि चाहिरहेछ हौ।
कति दिनु होला नि?
40 रुपियाँ गोटा हो दिदी। तपाईँलाई यो खालको हुन्छ?
हुन्छ ल, कोर्ने कपाल पनि किने है। लु हाम्रो गाउँको मान्छेहरू हेर्नु त मोटाएर आमामा के छ र तपाईँ मोटाउनु भएको र?
भिडियो गर्नु मोटाउनु त के मोटाउनु नि, यस्तै होला हौ।
कोर्ने कपाल कति रुपियाँ दिनु मैले?
जेनले इज्जत राखेको छ।
हजुर, बाटोमा बसेर जेनले इज्जत राखेको छ।
अँ
40 नै दिनुपर्ने हो र?
हजुर, 30 रुपियाँ दिनु न, 30 दिनु न, दिदीले पनि 30 रुपियाँ दिनु।
30 रुपियाँ पैसा पो छ कि छैन नि, हेरौँ है गोजीमा। गोजीमा छ भने दिउँला अरे क्या फेरि।
के काम गर्न दिदी?
राम्रो छ राम्रो छ है, राम्रो छ।
हजुर, काम गर्न त छ कि, तर धेर
लु लिनुहोस्
ए
ठुलो ठुलो देखेर उचाल्नै नसकिने रहेछ यस्तो।
तपाईँलाई।
ए
आज त पानी खासै परेको छैन, राम्रो छ हौ दिनहरू पनि।
दिन त राति पानी आएर अहिले तरसम्म त राम्रै छ, भरे पानी पर्ने हो कि लिनुहोस् ल।
अँ पानी
हुन्छ।
रड्डी हुन्छ।
यस्तो रहेछ त,
कस्तो छ हेर्नुहोस् है, राम्रो चाहिँ लगाइदिनु। यहाँ मलाई चिटिक्क पारिदिनु ल।
यस्तो रहेछ, खोइ त कस्तो हुँदो रहेछ।
लु त कस्तो देखिन्छ लु यहाँ लगाइदिनु न।
ए एकछिन है,
चिटिक्क देखिन्छ देखिँदैन है यहाँ
तिमी त निस्किनु पर्ने हो, गाँसेको छ त फेरि। ए
कताबाट लाउनु पर्ने? लु साउजीले नै लगाइदिनु भयो मलाई नि सब। राम्रो देखिन्छ कि देखिँदैन हेर्नु है। आज भाेजपुर निस्केको फाइदा। बुची पो छ यो कान पनि है।
लु हेर्नुहोस् न,
कस्तो देखिँदैछ हौ? राम्रो देखियो
मैले त राम्रै देखेँ।
हो। अब यताबाट लगाइदिनु।
यहाँनिर
यस्तो त्यसको त्यो उसले नै
जान्छ।
सस्तो सस्तो सामान है।
सुनभन्दा कमलाई कसरी हुन्छ? यो चाहिँ कसरी नि? हेरौँ न
दिदी यो कसरी नुवा?
हेर्नु त।
ल राम्रो देखियो कि होइन है म?
राम्रो हुन्छ र?
दिनुहोस् पैसा पनि।
ए उता चाहिँ 100 रुपियाँ हो। यो कसरी हो दिदी? 120 हो।
यो चाहिँ दिदी
हजुर। यो चाहिँ
मिठो छ। 40 रुपियाँ। ल अब चाहिँ साथीहरू म चाहिँ खाजा खाएर घरतिर लाग्दैछु। बाटो त नयाँ बनाउन आँटेको रहेछ यस्तो।
त्यही त सबैतिर रहेछ।
कहाँ हो दिदी तपाईँको घर चाहिँ?
हजुर।
कहाँ हो दिदी तपाईँको घर? ए तलतिरै? ए जाउँ न त, आउनु न। बाटो पनि डेन्जर, न्यु बनाउनलाई सबै खोतालेको जस्तो छ है। अब चाहिँ घर लाग्यो साथीहरू। ऊ पर बस पार्क छ, त्यता म लाग्दैछु। त्यसो यहाँ चाहिँ टेम्पो स्ट्यान्ड, टेम्पो स्ट्यान्डमा कति बेला आउनुहुन्छ? कति अँध्यारो देखिएको हौ। खतरा देखिँदो रहेछ त टेम्पो स्ट्यान्डमा बस्दाखेरि त है। गाडीको पर्खाइ छ है। लु त अब यहाँ एकछिन त बस्नै पर्यो।
ए हो, यहाँदेखि त यत्रो नारी झर्नादेखि
अँ। अनि चाना बोटेर सेवासम्म आउने कति पुगेको मान्छे पनि थिएन। आइपुग्यो त भने।
बल्ल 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 आइपुगेछन् मेरो गाडी त। हे कहाँ पुऱ्याउनु लगिदियो कि त्यहीँ छोड्नु हौ? उतै लग्यो,
जहीँ छोडे पनि अब तिमी त वेट गर्नु परिगयो नि, तिमीले पनि लग्दैन, एकजना रिजर्भ पार्नै पऱ्यो।
अब उतै लग्यो। मलाई रात पार्ने रहेछ न अब। लै लै।
रिजर्भ चाहिँदैन त नि के त, रिजर्भ चाहिँदैन भने त 8 बटेलाई 800 त हो।
अँ पैसा नि हुनु पऱ्यो नि त्यत्रो त।
बलौटे 700, 8 बटे 800।
लु आउनु है जाम, म त हिँडेको अब।
Welcome to my vlog.
कुदै खानुहुन्छ है, झन्डै तर्सी गएँ म त।
यता पनि आएछ हाम्रो पनि।
लु म कहाँ अगाडि बस्नु?
अगाडि आउनु न एकछिन, उहाँहरू यहाँ देब्राइले पनि झरिहाल्नुहुन्छ कि दुईजना।
ल ल ल
मेरो मान्छेहरू आज आधी आधी मात्रै बोके हुँदैछ, पर सपना भएर पनि बलौटेमा छोडिराखेको छु।
हो र, तपाईँ पछाडि बस्नु न कि
होइन, यहाँ आउनु अगाडि नै आउनु।
जम्मै त सर। अब चाहिँ गाडीमा मलाई मलाई पर्खिँदा पो हुन्न।
म त आउनै पर्ने थियो नि त।
हाम्रो भाइले त खतरा हान्दैन जोगाउनु भयो त हौ। म त आधा घन्टा बसेँ नि यहाँनिर।
मान्छे टन्न भएको बेला चाहिँ हेर्दैछ दिनु पऱ्यो भनेर।
टन्न भएको बेला हुन्छ नि है। अगाडिबाट त कस्तो राम्रो देखिन्छ रहेछ
नयाँ पन्की भाउजूको कहाँसम्म आन्टी?
हजुर, चोकसम्म, स्मृति चोकसम्म।
लामा कहाँसम्म तपाईँ?
स्मृति चोक। अब क्या दामी देखियो है देउराली चोक। देउराली चोकमा झन्डै झन्डै यो झन्डा अस्ति फेरेको अरे भाइ।
हजुर, धेरै झन् अब त पुरानो भयो नि भएको।
अँ ल साथीहरू, म चाहिँ अब टेम्पूबाट आएको, अब चाहिँ घरतिर लाग्दैछु साथीहरू। पानी नि पर्ला जस्तो भइरहेछ। अनि अब चाहिँ घर आइपुगेँ भन्दा नि भयो साथीहरू। एकदम पानी पर्ला पर्ला जस्तो दिन भइरहेछ। पानी त अघि नै परेछ, पर्न चाहिँ उता त परेन भोजपुरतिर चाहिँ। यस्तै छ है आजको भिडियो। अनि साथीहरू भिडियो कन्टिन्यू वाच गर्दै हुनुहुन्छ कि होइन? नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै भिडियो किप वाचिङ। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। ओ रोशनी, के गर्दैछौ?
हजुर,
रोशनी के गर्छ घरमा आज? म आइपुगेको।
मलाई त
घरमा पानी परेर यहाँ कस्तो पानी पर्दैछ साथीहरू।
भिडियोमा नदेखाउनु है, नदेखाउनु है, म त लाज लाग्छ।
पानी परेर म भिज्दै भिज्दै आइपुगेको।
म त हेर्दिनँ है भिडियोमा त।
एउटा लुक्ने केटी चाहिँ त्यहाँनिर नदेखिने अरे, उता लुकिरहेछ साथीहरू। यस्तो केटी चाहिँ लुक्दैछ, भिडियोमा नदेखिनु पर्ने अरे, अनुहार लुकाएर उहाँनिर बस्दैछ। के पकाउनु आँटेको अरे?
ओ रोटी हौ।
रोटी
अँ, आज भातै खानु, खाजा खानु पसेको। सनम दाइले पैसा तिर्नु भएछ अनि सनम दाइले।
कसले तिर्नु पैसा? यो मेरो अनलाइनको ऊ के स्ट्यान्ड लिएको, यो कस्तो रहेछ भनेर हेरौँ भनेर हौ। यहाँनिर
ल हामी पनि हेरौँ हेरौँ।
अनलाइनको यो ऊ देखिँदैछ?
अँ देखिँदैछ, अँ देखिँदैछ।
कस्तो देखिरहेछ है? यहाँ के लेखेको छ भने भोजपुर स्मार्ट बजारबाट आएको। यो चाहिँ स्मार्ट बजार कर्नु। यो टेकटेकी पो रहेछ यो उता। कति साह्रो नसाह्रो नै यो पनि
खै म नि खोल्नु सघाउनु पऱ्यो हौ भिडियोमा।
कस्तो रहेछ त यो स्ट्यान्ड?
यही पनि लिनु जानुभयो तपाईँ?
यो पनि अरू काम पनि थियो नि, हुन त धेरै कामहरू थियो।
हामीलाई पनि सुनाउनु मिल्छ कि?
अब भोलि पर्सि मात्रै सुनाउने, त्यस्तो कुराहरू केही सुनाउनु हुँदैन अहिले।
Any problem?
Problem problem problem. म काट्नेले नै राम राम राम, के साह्रो रहेछ हौ।
कहाँ म बसमा भित्र पसेर गल्ती गरेँ हौ, मम्मीले खाजा किनिदिनु पर्ला मलाई।
अँ किनिदिन्थ्यो खाजा, पैसा पनि हुनु पऱ्यो नि खाजा किन्नलाई त।
दाइ चाहिँ गाडीभित्र यस आज निस्किनु ढिलो भएको, नि दाइ क्या हो भनेर कराउँछ होला बस्छ।
कति धेरै उ गरेको रहेछ हौ राम। यस्तो पाराले खोलिदिएँ लु। आजको सपिङ भन्दा नि यो चाहिँ 2-3 दिन पछाडि आएको मेरो स्ट्यान्ड, मोबाइल स्ट्यान्ड है साथीहरू।
किताब
खोल्नु पऱ्यो कस्तो रहेछ।
कति हो यसलाई प्राइस?
कहाँबाट खोल्नु, महँगो परेको नि।
यसको कति हो? कति?
यो त ओ नो, के केयर गरौँ, के केयर रहेछ
यसलाई चार्ज गर्ने रहेछ।
यो। यसको कसरी चलाउने खोल्ने मम्मीहरूलाई कत्रो ठुलो हो आमा।
फोन चाहिँ त यत्रो होइन।
राम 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 राम। कनेक्ट कताबाट गराउने हो? ब्लुटुथ यो चाहिँ होला, क्यामेरा कता हो कता नि। ल साथीहरू, आजको मेरो सपिङ चाहिँ यही नै भएको छ। यो चाहिँ अनलाइनबाट मैले मगाएको साथीहरू। देखिँदैछ पर हेर त भिडियोमा, के छलेको होला, अँधेरो बनाएन
नै अलिक तल।
देखियो? मेरो अनलाइन सपिङको यो ऊ चाहिँ
सबनम भाउजूहरूसँगै आउनुभएको तपाईँहरू? जाँदा त सँगै अरे होइन? हो मम्मी? हाम्रो मम्मीले कति चाहिँ बेसी दिनुभएको छ, हामीलाई चाहिँ के बेसी दिनुहुन्न त फेरि।
यस्तो खालको हेर न, यति नै हुन्छ है यसको। यो कति खोलिन्छ? ए खोलिँदो त रहेछ त, कान तेरे नै हुँदो रहेछ नि, लामो हुँदो रहेछ हौ। त्यहाँदेखि उँभो आमा कति फिट अग्लो हुन्छ, निकै लामो हुँदो रहेछ हौ। आमा मभन्दा अग्लो हुने रहेछ नि। ए कतिको अग्लो हुँदो रहेछ, लामै हुँदो रहेछ। यस्तै देखाएको थियो कि यो म अनलाइनमा, मैले अनलाइनमा मगाएको हो नि त। आमा म लङ नै हुँदो रहेछ त, राम्रो यति लामो, यति लामो हुँदो रहेछ नि साथीहरू।
अब चाहिँ योबाट भिडियो खिच्ने है मेरो चाहिँ। आइया।
आयो हँसाउँछ भने।
वाउ अरे के फेरि कहाँबाट के गर्नुपर्ने यो फेरि मलाई थाहै छैन, कसो गर्नुपर्ने हो। अनि यो रोटेट प्रो हुन्छ अरे। ल साथीहरू, आजको भिडियो यति नै, म घर आइपुगिसकेँ। ल मेरो चाहिँ आज सपिङ यही नै थियो। अनि पर बाजेको पनि त्यो अनलाइन मगाउनु भएको त्यो ल्याइदिएँ, अनि मेरो पनि लिएँ, अरू कामहरू पनि थियो।
बाजेको चाहिँ के हो? बाजे
ल साथीहरू, आजको भिडियो यति नै अन्त्य गर्दैछु। हस् त, Good bye.
बाजेको चाहिँ के हो?